हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक र आज पनि फेरि हजुरहरू समक्ष ध्यानकै कुरा गर्न र सजिलो ध्यान गर्न म आइरहेको छु। हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। यो प्रभातकालीन हार्दिक नमन छ। हरिओम, गुड मर्निङ। र आज म ध्यानको बारेमा एक दुईवटा कुरा म थप्न चाहन्छु। हामीलाई बाँच्नको लागि खाना चाहिन्छ, श्वास चाहिन्छ, पानी चाहिन्छ है, अनि होस चाहिन्छ, अथवा के के यस्तै धेरै कुराहरू हामीहरू चाहिँ आवश्यकता हुन्छ। र जुन चाहिँ अब हाम्रो जसको क्रियाबाट चाहिँ हाम्रो चाहिँ नियमित रूपमा हाम्रो चाहिँ जीवन चाहिँ चलेको हुन्छ। त अलिकति हामीले याद गरौँ त, त्यो सँगसँगै हामीलाई निन्द्रा पनि चाहिन्छ नि त, हगि? त निन्द्राको बारेमा अलिकति हामीले बुझौँ। त निन्द्रा जसरी हामीलाई चाहिँ हाम्रो चाहिँ शरीरलाई खाना चाहिन्छ, त्यस्तै निन्द्रा पनि चाहिन्छ। हामीले चाहिँ त्यो मतलब आराम पनि गर्नुपर्छ, श्रम पनि गर्नुपर्छ, विश्राम पनि गर्नुपर्छ, हैन? अनि त्यस्तै अब जागा पनि हुनुपर्छ र निदाउनु पनि पर्छ। यो हाम्रो एकदमै यो स्वाभाविक चाहिँ एउटा क्रिया हो। त अब निन्द्राको बारेमा कुरा गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा अलिकति भनौँ कि हामीलाई निन्द्रा त चाहिन्छ, तर जसरी हामीले चाहिँ खाना खाँदाखेरि ठिक्क खाना आफ्नो चाहिँ शरीरलाई भनौँ न चाहिने जति मात्रै खाना खानु र कहिलेकाहीँ मिठो भयो भन्दैमा धेरै खानु अथवा कहिलेकाहीँ चाहिँ नखानु, थोरै खानु। अब यसले गर्दाखेरि के हुन्छ भने त्यो खानामा पनि चाहिँ सन्तुलन हुनुपर्छ नि त, ठिक्क खानुपर्छ नि, होइन त? खाना ठिक्क खानु भनेको अर्थ चाहिँ खानु मन लाग्दा लाग्दै चाहिँ छोड्नु अथवा सकेसम्म कम खानु, है। किन त्यसमाथि पनि अब हामी योग ध्यान गर्ने मान्छेहरूको लागि त खानाको त्यो ठुलो भूमिका हुन्छ है। कस्तो खाना खाने, कतिखेर खाने, यसको बारेमा चाहिँ छुट्टै कुरा गरौँ पछि। त आज चाहिँ म अलिकति यहाँनिर निन्द्राको बारेमा थोरै म कुरा गर्न गइरहेको छु। त्यसरी नै निन्द्रा पनि हामीलाई अति निन्द्रा पनि राम्रो होइन र सँगसँगै अनिद्रा पनि राम्रो होइन। र हुन त यसको निम्ति अब हामीलाई उपायहरू चाहिँ छन्। अनिद्रा चाहिँ भयो भने पनि निन्द्रा लगाउने गोली पाइन्छ है, स्लिपिङ ट्याब्लेट, त्यो खाएर पनि निदाउन सकिन्छ। अनि अति निन्द्रा भयो भने पनि अलि त्यसलाई चाहिँ सजग भइयो, जागो भइयो भनेदेखि त्यो ननिदाउनु पनि सकिन्छ, हैन? तर मैले यहाँनिर अनिद्रा र अति निद्राको भन्दा नि ठिक्क निद्रा चाहिँ अब हामी कस्तो हुन्छ त, यसलाई चाहिँ अब हामी त हुन त अब कतिले समयको आधारमा पनि यति घन्टा सुत्नै पर्छ भनेर भन्नेहरू पनि अब भनाइ पनि पाइन्छ। तर वास्तवमा निन्द्रा भनेको चाहिँ त्यो घन्टामा होइन। निन्द्रा भनेको चाहिँ कसले कति गहिरो निन्द्रा निदाउन सक्छ त्यसमा भर पर्छ है। त्यसकारण त्यो गहिरो निन्द्रा निदाउनको लागि हामीलाई के जरुरी हुन्छ भनेदेखि हामीले चाहिँ ध्यान गर्न जरुरी हुन्छ। जसले ध्यान गर्न सक्छ, जो ध्यानमा जान सक्छ, उसको निम्ति 15 मिनट मात्रै गहिरो ध्यान गरियो भनेदेखि हेर्नु 6 घन्टा सुते बराबरको चाहिँ त्यो ऊर्जा प्राप्त हुन्छ है। तर के हुनु पर्यो भनेदेखि हामी चाहिँ त्यो ध्यान चाहिँ त्यस्तो गहिरो, जो जसरी हामी मस्त निन्द्राउँछौँ नि त, हामी चाहिँ सुत्दा बित्तिकै निदाए पनि हामी चाहिँ म त्यो रातैभरि त निदाउने त होइन, रातैभरि निदाए पनि त्यो चाहिँ एउटा पुरै गहिरो निन्द्रामा त गहिरो निन्द्रा त अत्यन्तै थोरै समय गएको हुन्छ। जतिखेर हामी कुनै सपना पनि देखेको हुँदैनौँ, कुनै केही थाहा पाउँदैनौँ, त्यो खालको चाहिँ निद्रा हो कि। त्यसरी निदाउँदाखेरि चाहिँ हाम्रो के हुन्छ भनेदेखि हाम्रो चाहिँ शरीरमा चाहिँ यो ब्रह्माण्डबाट चाहिँ नयाँ ऊर्जाहरू चाहिँ हामीले चाहिँ प्राप्त गर्छौँ र हाम्रो चाहिँ पुरानो चाहिँ जुन ऊर्जाहरू हुन्छ त्यो नचाहिने ऊर्जाहरू त्यो चाहिँ बाहिर हामीले चाहिँ त्यो अब विश्राम गरेको बेलामा चाहिँ त्यो चाहिँ गएको हुन्छ। त यसले गर्दाखेरि अब त्यो गहिरो निन्द्रा निदाउनको निम्ति अब हामीले सबैले है ढिलो भयो, अब हामी कोही अब वयस्क भयौँ बुढो भयौँ भन्दै अब ढिलो भयो भनेर भन्ने होइन। जतिखेर चाहिँ यो कुरा हामी चाहिँ भने अहिले पनि हामीले चाहिँ ध्यान गर्ने अभ्यास चाहिँ हामीले गर्नै पर्ने हुन्छ र जति गहिरो आएसँग हामी ध्यानमा जान सक्छौँ त्यति नै हामीलाई चाहिँ निन्द्राको चाहिँ त्यो इन्टेन्सिटी अथवा त्यसको के भन्छ त्यसको गहिराई, त्यो चाहिँ गहिरो पनामा चाहिँ अलिक बढी चाहिँ हामी चाहिँ विकसित हुन सक्छौँ। र त्यो गहिरो निन्द्रामा जानको निम्ति ध्यान गर्नुपर्छ भने र त्यो ध्यानलाई पनि सजिलो गरेर गर्ने चाहिँ म आज एउटा आसन गर्न लागिरहेको छु, त्यो हो शवासन है हजुर। होइन, जस्तो अब कतिपय मित्रहरूलाई अब यसरी पलेटी कसेर बस्न पनि मिल्दैन होला, अथवा यसरी अर्ध पद्मासनमा बस्न पनि मिल्दैन होला, किनभने त्यो गाह्रो हुन्छ नि त होइन। अब गोडा पसारेर बस्दाखेरि पनि अब अलिकति फेरि ढाड कम्मरको चाहिँ समस्या हुन्छ। त्यसकारण जेसुकै शरीरको समस्या नहुने मान्छे त जब चाहिँ शरीर भइसकेपछि शरीरमा आउने चाहिँ समस्याहरू धेरै थोरै मात्रै हो, जसको पनि जे खालको पनि हुन्छ होइन, कुनै न कुनै खालको समस्या हुन्छ। तर त्यसलाई त्यो सबै समस्याहरूका बावजुद पनि हामी गहिरो ध्यानमा जान सकिने सजिलो आसन आज शवासन है। आज म शवासनमा ध्यान गर्न लागिरहेको छु हजुरहरूसँग। र शवासन भनेको चाहिँ कस्तो आसन हो त भन्दाखेरि शव भनेको मृत शरीरलाई शव भन्छ भनौँ न, लास, अनि आसन भनेको त अब बस्ने चाहिँ स्थिति भएको त्यो एउटा पोज भनौँ न है। त अब त्यो शवासनमा ध्यान जाँदाखेरि शवासन गर्दाखेरि चाहिँ कसरी गरिन्छ त है? म सबभन्दा पहिला हजुरहरूलाई शवासनको बारेमा कसरी गरिन्छ भनेर भन्ने भन्दा पनि शवासन गर्दाखेरि के के फाइदा हुन्छ त त्यो पहिला कुरा गरौँ। अथवा पहिला शवासन गरेर म देखाउँछु, त्यसपछि अनि यसको बारेमा म कुरा गर्छु है त। र पहिला हेर्नुहोस्, अब शवासन गर्नको निम्ति सजिलो छैन, सब आफूलाई शव जस्तो बनाउने है त। म यतापट्टि फर्किन्छु ल, यसरी पुरैसँग अब शरीरलाई यो गोडालाई है, यस्तो यो हेर्नुहोस् है, यो म यसरी चाहिँ फर्किनु पऱ्यो। यो गोडालाई अलिकति यसरी नजोड्ने, थोरै फटाउने यसरी, थोरै यति कति अलिकति, अनि त्यसपछि सरक्कसँग आफूलाई यसरी स्वाट्टै यसरी नजाने, यसरी हात टेकेर बिस्तारैसँग होइन, यता देब्रेतिर हात टेकेर यसरी बिस्तारै कोल्टे फरेर यसरी जाने, गयो गयो होइन, सजिलोसँगै हो। अब यो मैले अघि नै भने यो गोडालाई अलिकति 1 फिट जति फटाउने अथवा भनौँ न बढीमा यो कुइना बराबरको चाहिँ फिजाउने हो। अनि यो हातलाई यसरी सरक्कसँग कहाँ सजिलो है, यसलाई कुनै बलै नगरिकन जहाँ राख्न सकिन्छ सजिलो गरेर राख्ने, यसरी नजिकै अथवा यसरी होइन, ल हेर्नु त, ए अब यसो गर्ने। त्यसपछि आँखालाई कोमल बन्द गर्ने अनि अनुहारलाई सिधै मासतिर फर्काउने है। हेर्नु त अब यो, अनि अब यो आसनमा बसिसकेपछि चाहिँ अब पुरै के हुन्छ त, अब नचटपटाउने, जतिको तति जति बेर आफूले पहिला सङ्कल्प गर्ने, कति मिनट बस्ने, 5 मिनट बस्न सकिन्छ सुरुमा, 10 मिनट त्यसपछि बढाउँदै 10 मिनट बस्न सकिन्छ, 15 मिनट बस्न सकिन्छ, 1 घन्टा बस्न सकिन्छ। त्यो के त यसरी यो आसनमा गएर ध्यान गर्नु भनेको चाहिँ के हो भने म निदाउँदिनँ भन्ने चाहिँ पहिला सङ्कल्प गर्नु पर्यो, किनभने सजिलै यो निदाउने आसन हो कि। त्यस कारण हामीले पहिला त हामीले एकदम होसमा रहेर म निदाउँदिनँ है, म 15 मिनट ननिदाइकन यो आसन बस्छु भनेर त्यो खालको एउटा सङ्कल्प गर्नुपर्ने हुन्छ है त। र त्यसपछि अब यो आसनमा बस्दाखेरि हामीलाई फाइदा चाहिँ के हुन्छ त, के यसको चाहिँ सजिलो अप्ठ्यारो के छ त हेर्नु त। सबभन्दा पहिलो कुरो त यो सबैभन्दा आसनहरूमा सबैभन्दा सजिलो आसन हो यो।
यसको निम्ति केही कहीँ होस गर्नुपर्ने, कहीँ सजगता म लड्छु कि अथवा म केही गर्छु कि भन्ने, तर पनि यसमा होस गर्नुपर्ने कुरा चाहिँ म निदाउँछु कि भन्ने कुरामा चाहिँ आफू एकदमै होसियार हुनुपर्छ, किनभने त निदाइहालिन्छ त। निदाइहाल्यो भने चाहिँ त्यो निन्द्रा हुन्छ, त्यो फेरि ध्यान हुँदैन कि। र हुन त अब निन्द्रा पनि ध्यान नै हो, त्यो चाहिँ अब प्राकृतिक ध्यान हो स्वाभाविक रूपमा। तर हामी चाहिँ ध्यान भनेको चाहिँ हामी आफूले चाहिँ अब आफ्नो चाहिँ चाहे अनुसार गर्ने, जतिखेर आफूलाई चाहिँ समय अनुकूल हुन्छ, सुविधा हुन्छ, त्यो अनुसारको ध्यान गर्ने चाहिँ यो चाहिँ आफू अनुसार गर्ने हो, यही नै फरक छ। र ध्यान भनेको चाहिँ होसपूर्वक निदाउने चाहिँ हो, निदाउनु चाहिँ निदाउने तर होस। जस्तो कोही मित्रहरू अब हाम्रो घुर्नुहुन्छ नि होइन, अब आफू घुरेको चाहिँ थाहा पाउनुहुन्न उहाँहरू। तर यो ध्यानमा जाने मान्छेले चाहिँ जब शवासनमा हामी ध्यान गर्छौँ र घुर्ने कोही मित्र हुनुहुन्छ भने उहाँले आफूले घुरेको आफै थाहा पाउने गरेर ध्यान जान्नु जाने हो। घुरेको सुन्न छोडियो भनेदेखि चाहिँ अब पुरो निदाइयो। त्यस कारण त्यसरी आफूले घुरेको अथवा भनौँ न बाहिरफिर कुनै आवाजहरू आएको चाहिँ छ अथवा जे छ चाहिँ जस्तो चाहिँ छ त्यो सबै चाहिँ सुन्ने चाहिँ त्यो होस हुने हो। तर होस हुने भन्नुको अर्थ चाहिँ अब त्यहाँ कुनै आवाज सुन्यो भनेदेखि त्यो आवाज किन बस्यो, कसरी बस्यो भनेर त्यसप्रति जाने होइन, आफूले चाहिँ एकदम पुरै तटस्थ राख्ने साक्षीको रूपमा। यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त पहिलो एक नम्बरमा त हाम्रो चाहिँ शरीरलाई चाहिँ सजिलो हुन्छ होइन। त्यहाँदेखि त मुख्य रूपमा हाम्रो मेरुदण्ड बस्दा होस् या उठ्दा होस् त्यसलाई ठुलो भार परेको हुन्छ, उसले चाहिँ एकदम आराम पाउँछ। मेरुदण्ड एकदम सजिलो हुन्छ, मेरुदण्ड चाहिँ शिथिल भएर शान्त अवस्थामा जान सक्छ होइन, सजिलो भयो होइन। हात गोडाको चाहिँ सबै अङ्गहरू चाहिँ पुरै अब विश्राम होइन, पुरै शान्त हुन सक्छ अघि हेर्नु त, सजिलो केही गर्नुपर्छ त। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त अब हाम्रो शरीरमा भएको उच्च रक्तचाप भएको मित्रहरूलाई अब यसले चाहिँ रक्तचापलाई चाहिँ सन्तुलन गर्नको निम्ति मद्दत गर्छ। एक नम्बरमा हेर्नुहोस् है, सबभन्दा मुख्य फाइदा चाहिँ यो हाई ब्लड प्रेसर भएको मित्रहरूको लागि यो अत्यन्तै उत्तम आसन हो। यसरी आराम गर्ने, यसो आराम गरिसकेपछि मनमा कुनै चिन्ताहरू अब तनाव चाहिँ छ भने त्यो पुरै यो चाहिँ शरीर स्थिर हुनु सँगसँगै हाम्रो मन पनि स्थिर हुन्छ र शान्त हुने हुँदाखेरि त्यो हाम्रो तनाव चिन्ताहरू पनि हट्छ है। अब के त पहिलो नम्बरमा उच्च रक्तचापवालाहरूको चाहिँ अब मित्रहरूलाई एकदम चाहिँ यो सहज हुन्छ आसन। दोस्रो नम्बरमा यो चाहिँ शरीर स्थिर र सबै शरीर चाहिँ पुरै विश्राममा जाने हुँदाखेरि एकदम शरीर स्थिर हुन्छ र मन पनि स्थिर हुन्छ। मनमा कुनै त्यस्तो चाहिँ विचारहरू आयो भने पनि अब त्यति धेरै चाहिँ वास्ता नगर्ने, त्यसलाई आउँछ जान्छ जान दिने, उही जसरी आकाशमा बादल आउँछ जान्छ नि त्यस्तै ढङ्गले अब मनमा कुराहरू त आउनु छ, तर किन आयो कसरी आयो भन्ने त्यो नगर्ने। त्यसपछि अनि एकदम हिजोको चाहिँ कुनै त्यस्तो खालको पीडा अथवा भोलिको कुनै चिन्ता छ भने त्यता केही नगर्ने, वास्तै नगर्ने, त्यो कुनै मतलबै नराख्ने, मनमा कुनै मनै नलगाउने, मनतिर ध्यानै नदिने, पुरै आफ्नो चाहिँ शरीरमा ध्यान दिने, शरीरमा मात्रै ध्यान दिने हुँदाखेरि अब हामी यसो गर्दा गहिरो ध्यानमा जान सक्छौँ। यसको मुख्य फाइदा होइन, उच्च रक्तचापलाई चाहिँ सन्तुलन गर्ने, मनलाई स्थिर बनाउने, शरीरलाई स्थिर बनाउने, विश्राम दिने होइन, अब मनका चाहिँ पीर चिन्ताहरू चाहिँ सबै हट्ने, यो खालको एकदम गहिरो ध्यानमा जाने यस्तो फाइदा हुने यो एउटा आसन भएको हुँदाखेरि अब म एउटा सङ्गीत लगाउँछु होइन, भक्ति सङ्गीत 20 मिनटको चाहिँ छ त्यो है। त्यो म चाहिँ सङ्गीत सुन्दै सुन्दै अब म यही आसनमा बस्छु। र अब अहिले चाहिँ जाडोको मौसम भएको हुँदाखेरि म चाहिँ अब यसलाई ओढ्नेको पनि एउटा व्यवस्था गर्छु है। म ओढेर हजुरहरूसँग म 20 मिनट यो शवासनमा जान्छु है त। ल ल हरिओम। अब म चाहिँ सङ्गीत लगाउँछु है, म सङ्गीत लगाउँछु।
हरिओम। मेरो आजको ध्यान सकियो। र अघि म शवासनमा उठ्दाखेरि दाहिनेपट्टि कोल्टो फर्केर देब्रे हातको सहाराले उठेँ। अरू बेला चाहिँ सुतेको बेला उठ्दाखेरि चाहिँ देब्रे कोल्टो फर्केर देब्रे हात दाहिने हातको सहाराले उठ्ने गर्नुपर्ने हुन्छ। ल हरिओम। यहाँहरूको चाहिँ दिन शुभ रहोस्। एक दिन हजुरहरूलाई यो शवासनमा गएर ध्यान गर्ने एउटा अभ्यास गर्नुहोला। बिस्तारै बिस्तारै ध्यानको पनि अब हामीलाई चाहिँ नसा चाहिँ जस्तै त्यो एउटा खानाको जुन बानी हुन्छ त्यस्तै यो ध्यान बस्ने पनि बानी बस्दै गयो भनेदेखि हामीलाई कम्तीमा 15 मिनट चाहिँ दिनको ध्यान नगरिकन चाहिँ आफूलाई चाहिँ आनन्द नहुने त्यस्तो चाहिँ एउटा बानी भयो भने त्यो राम्रो हो। र यो ध्यानको नसा चाहिँ बस्यो भने हजुरहरूको सम्पूर्ण अरू नसाहरू चाहिँ त्यो चाहिँ हट्छ है। जस्तो बच्चाहरूको मोबाइल खेलाउने नसा छ भने त्यो हट्छ। अब हाम्रो चाहिँ नि दिदीबहिनीहरू अथवा आमा दिदीहरूको चाहिँ नि सिरियल हेर्ने चाहिँ नि त्यो लत छ भने त्यो सिरियल पनि नहेरी नहुने भन्नुहुन्छ नि, त्योभन्दा चाहिँ ध्यान चाहिँ नगरी नहुने जस्तो भयो भने त्यो सिरियल हेर्ने बानी पनि हट्छ है त। त्यस्तै कसैको अब बिडी चुरोट कङ्कडहरू खाने त्यस्तो एकदम नसा हुनसक्छ, अरू नसादार अरू पेय पदार्थहरू त्यस्तो खाने बानी हुनसक्छ। त्यो सबै यदि ध्यानको नसा चाहिँ हामीमा चाहिँ लाग्यो भने यस्ता अनावश्यक चाहिँ नसाहरू चाहिँ अरू चाहिँ स्वतः हट्ने हुन्छ। फेरि पनि हजुरहरूलाई एकदम हार्दिक हार्दिक शुभकामना छ। हरिओम।